नमस्कार, रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगा हर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित हुने गर्छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रेणी एफएम 92.4 मेगा हर्ज, indrenifm.com.np mobile application, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगा हर्ज र रेडियो राप्ती 98.4 मेगा हर्ज लालमटियाबाट पनि तपाई हामीलाई अहिले एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट।
दाङका 44 सहित मुलुकभर हिजो कोरोना भाइरसका थप 1170 नयाँ संक्रमित थपिए। कुल संक्रमित संख्या अब मुलुकभर 55,000 बढी। हिजो एकै दिन 15 जनाको मृत्यु।
निषेधाज्ञा खुकुलो भएसँगै दाङका व्यापार व्यवसाय सञ्चालनमा चहल पहल फेरि बढ्दै दाङ जिल्ला उद्योग वाणिज्य संघद्वारा संक्रमणको जोखिमलाई मध्यनजर गर्दै बजार अनुगमन तथा सचेतनामूलक कार्यक्रम।
चट्याङसहित परेको भारी वर्षाका कारण दाङमा हिजो विभिन्न ठाउँमा लाखौंको भौतिक क्षति, तत्काल राहत र उद्धारको माग। राप्ती नदीमा नदीजन्य पदार्थ उत्खनन र ढुवानीमा संलग्न 3वटा ट्र्याक्टर नियन्त्रणमा लिई जरिवाना।
र अज्ञात रोगले बाख्रा मर्न थालेपछि देउखुरीका कृषक चिन्तित।
आज हामीसँग दाङबाट प्रकाशित हुने दैनिक पत्रिका गोरक्ष राष्ट्रिय दैनिक, नयाँ युगबोध राष्ट्रिय दैनिक, गणतन्त्र राष्ट्रिय दैनिक, यसैगरी राप्ती पोस्ट राष्ट्रिय दैनिक पत्रिका प्राप्त छ। अन्य पत्रिकाहरू पनि आउने क्रममा रहेको हामीलाई जानकारी प्राप्त भएको छ। यसैगरी इन्द्रेणी न्युज डेस्कमा रहेका समाचार पनि हाम्रो परिवेशका लागि रहेको छ। सुरुमा हामी पत्र पत्रिकातर्फ नै लागौं। पत्र पत्रिकाले छापेका समाचार र ती समाचार भित्रका विषयवस्तुतर्फ आजका पत्र पत्रिकाहरूले छापेका समाचार शीर्षकमा गोरक्ष राष्ट्रिय दैनिकले असोज लाग्दै गर्दा दाङमा बाढीको वितण्डा, उक्त बाढी र पहिरोका कारण ठूलो भौतिक क्षति भएको छ। मानवीय क्षति दाङमा नभए पनि ती भौतिक क्षतिलाई हेर्दा तत्काल राहत र उद्धारको अवस्था आवश्यक रहेको पीडितहरूले बताएका छन्। यसैगरी नयाँ युगबोध राष्ट्रिय दैनिकले कित्ताकाट फुकुवाको निर्णय कार्यान्वयनमा रोक शीर्षकको समाचार प्रमुखताका साथ प्रकाशित गरेको छ भने हिजो परेको वर्षापछि आएको बाढी, त्यसपछि पहिरोले पहाडी क्षेत्रमा पनि भौतिक क्षति गरेको छ। पहाडी क्षेत्रमा पाइप बगाउँदा 2200 घरधुरी खोलाको पानी खानेपानीबाट वञ्चित शीर्षक दिई तुलसीपुरको यो खबर प्रमुखताका साथ प्रकाशित गर्दा 19औं अनसन डाक्टर गोविन्द केसीले जुम्लामा सुरु गर्नुभएको समाचार पनि युगबोध दैनिकले पहिलो पृष्ठमा प्रमुखताका साथ प्रकाशित गरेको छ। यसैगरी आजको राप्ती पोस्ट राष्ट्रिय दैनिकले हिजो राष्ट्रिय बाल दिवसका सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्ति सहित तस्बिरसहित प्रमुखताका साथ खबर प्रकाशित गर्दा गणतन्त्र राष्ट्रिय दैनिकले आजको अङ्कमा दाङमा एकै दिन 44 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 919 पुग्यो। 10 वर्ष शिक्षण पेसापछि कृषि पेसामा शीर्षकको अर्को समाचार पनि प्रमुखताका साथ प्रकाशित गर्दा कृषकका पीडासँग जोडिएको अर्को समाचार प्रकाशित गरेको छ। देउखुरी क्षेत्रमा अज्ञात रोगका कारण बाख्रा मर्न थालेको समाचार पनि प्रमुखताका साथ छापेको छ। हामी सुरुमा कोरोनासँग सम्बन्धित समाचारबाट सुरुवात गर्दैछौँ। दाङमा हिजो एकै दिन 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यही समाचार पहिलो बनाएका छौँ।
दाङमा थप 44 जनामा कोरोना संक्रमण देखिएको छ। घोराहीमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको कोरोना परीक्षणका क्रममा सोमबार दाङमा 44 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरूमध्ये 19 जना महिला र 25 जना पुरुष रहेका छन्। संक्रमितहरू घोराही उपमहानगरपालिकाका 19 जना, शान्तिनगर गाउँपालिकाका 17 जना र बबई गाउँपालिकाका 8 जना रहेका छन्। घोराही उपमहानगरपालिका 10 नारायणपुर क्षेत्रबाट स्वाब संकलन गरिएको 64 जना मध्ये 15 जनामा कोरोना संक्रमण पुष्टि भएको घोराही उपमहानगरपालिका स्वास्थ्य शाखा प्रमुख नारायण घरतीले जानकारी दिनुभयो। उहाँका अनुसार संक्रमित हुनेमा नारायणपुरमा रहेका कृषि विकास बैंकमा कार्यरत 1 जना कर्मचारी, कुमारी बैंकमा कार्यरत 2 जना कर्मचारी, सहकारी संस्थाका 1 जना र 1 जना वर्कसप सञ्चालक लगायतका रहेका छन्। घोराही 6 का 1 जना, 8 का 2 जना, 10 का 9 जना, 11 का 1 जना, 12 का 2 जना, 14 का 2 जना र 15 का 2 जना रहेको स्वास्थ्य शाखा प्रमुख घरतीले जानकारी दिनुभएको छ। उहाँका अनुसार 1 जना विदेशबाट आएर होम क्वारेन्टाइनमा रहेका व्यक्ति समेत रहनु भएको छ। उहाँका अनुसार अन्य 4 जना राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको फिभर क्लिनिकबाट स्वाब परीक्षण गर्दा कोरोना संक्रमण देखिएको हो। यसअघि नारायणपुर क्षेत्रमा संक्रमितहरू देखिएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङका आधारमा स्वाब संकलन गरेर परीक्षण गर्दा संक्रमण देखिएका घरतीले जानकारी दिनुभएको छ। त्यस्तै शान्तिनगर गाउँपालिकामा 93 जनाको स्वाब परीक्षणका क्रममा 17 जनामा कोरोना संक्रमण देखिएको हो। उनीहरूमध्ये 10 जना पुरुष र 7 जना महिलाहरू रहेका छन्, जसमा 2 जना गाउँपालिकामा कार्यरत कर्मचारी रहेको स्वास्थ्य शाखा प्रमुख हरिपुनले जानकारी दिनुभएको छ। उहाँका अनुसार अन्य ओडामा वडा नम्बर 5 का 10 जना, 4 र 7 का 2-2 जना, वडा नम्बर 6 का 1 जना रहेका छन्। बबई गाउँपालिकामा 20 जनाको स्वाब परीक्षण गर्दा 8 जनामा कोरोना संक्रमण देखिएको हो। उनीहरू बबई गाउँपालिका वडा नम्बर 4, 5 र 6 का 5 जना पुरुष र 3 जना महिलाहरू रहेका छन्। उनीहरू 8 जना भारतबाट आएर क्वारेन्टिनमा बसेका व्यक्ति रहेको बबई गाउँपालिका स्वास्थ्य शाखा प्रमुख शरद राज गिरीले जानकारी दिनुभएको छ। त्यस्तै राति स्वास्थ्य विज्ञान प्रतिष्ठानको फिभर क्लिनिकबाट 15 जनाको स्वाब परीक्षण गर्दा 6 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै दाङमा कोरोना संक्रमितको संख्या 919 पुगेको छ। गोरक्ष राष्ट्रिय दैनिकमा खबर छ।
यसैगरी मुलुकभर हिजो एकै दिन कोरोना संक्रमितको संख्या 1170 थपिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशका विभिन्न प्रयोगशालामा गरिएको स्वाब परीक्षणमा देशभर 1170 नयाँ संक्रमित थपिएसँगै कुल कोरोना संक्रमितको संख्या नेपालमा 55,329 पुगेको जानकारी गराउनुभयो। यद्यपि तीमध्ये 39,576 जना भने निको भई डिस्चार्ज भएका छन् भने अहिले सक्रिय संक्रमित संख्या 393 रहेको छ। यस्तै हिजो एकै दिन कोरोनाबाट 15 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 360 पुगेको छ। यता दाङमा भदौ 1 गतेदेखिको लगातारको निषेधाज्ञालाई पछिल्लो समय केही खुकुलो बनाइएको छ। हिजोबाट लागू हुने गरी जिल्लामा व्यापार व्यवसाय, सार्वजनिक सवारी जोर बिजोरका आधारमा सञ्चालन गर्न दिने गरी जिल्ला प्रशासन कार्यालय दाङले गरेको निर्णय अनुसार हिजोबाट कार्यान्वयनमा आएको छ। जिल्ला संकट व्यवस्थापन केन्द्रको आइतबार बसेको जिल्लामा निषेधाज्ञा खुकुलो बनाउने निर्णय कार्यान्वयन हिजोबाट आएको हो। हिजोबाट बिहान 6 देखि बेलुकी साँझ 7 बजेसम्म बजार, व्यवसाय, कल कारखाना लगायत सार्वजनिक यातायात हिजोबाट सुरु भएका छन्। जिल्लामा कोरोना संक्रमण समुदाय स्तरमा फैलिँदै जान थालेपछि जिल्लामा भदौ 1 गतेबाट निषेधाज्ञा अहिले पनि जारी छ। यद्यपि अहिले रातको समयमा निषेधाज्ञा लाग्दै आएको छ। भदौ 14 गते रातिबाट एक साताका लागि पूर्ण रूपमा निषेधाज्ञा गरिएपछि भदौ 21 देखि 28 सम्म केही आंशिक रूपमा निषेधाज्ञा गरिएको थियो। अहिले चाहिँ दैनिक 13 घण्टा निषेधाज्ञा खुकुलो पारिएको छ भने बाँकी 11 घण्टा रातको समयमा निषेधाज्ञा लाग्दै आएको छ। नागरिकको जनजीवन कष्टकर लगायत व्यापार व्यवसाय अस्तव्यस्त हुन थालेपछि केही अवस्थालाई मध्यनजर गर्दै निषेधाज्ञा खुकुलो बनाइएको दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी गराउनु भएको छ। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
व्यावसायिक नेताहरूकै आग्रहमा रोगको भन्दा भोकको त्रास देखिन थालेको भन्दै बजार खुल्ने भएपछि व्यावसायिक नेताहरूले स्वयं बजार अनुगमन थालेका छन्। दाङ जिल्ला उद्योग वाणिज्य संघले व्यावसायिक प्रतिष्ठानहरूमा स्वास्थ्य सुरक्षा मापदण्ड पूरा भए नभएको बारेमा अनुगमन गरेको छ। सोमबारदेखि बजारमा पुगेर मापदण्ड पूरा गरे नगरेको बारेमा जानकारी लिन थालिएको हो। निषेधाज्ञा खुलेपछि व्यापारमा भीडभाड बढेपछि मापदण्ड भए नभएको बारेमा अनुगमन गरिएको हो। व्यावसायिक प्रतिष्ठानमा स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरेको नगरेको बारेमा अनुगमन गर्न थालिएको स्वास्थ्य सुरक्षा अनुगमन समितिका संयोजक टंकसिंह बुढाथोकीले जानकारी दिनुभयो। अनुगमनका क्रममा व्यवसायीहरूले स्वास्थ्य मापदण्ड पूरा गरेको नै पाइएको बुढाथोकीले बताउनुभयो। अनुगमनका क्रममा नागरिकहरू सचेत नै रहेको पाएका छौं, बुढाथोकीले भन्नुभयो। केही स्थानमा व्यक्ति व्यक्ति बीचको दूरी कायम नराखेको पाइएको पनि उहाँले बताउनुभयो। दूरी कायम नभएका स्थानमा सेवाग्राहीलाई सचेत गराइएको उहाँले बताउनुभयो। व्यवसायीहरूलाई व्यवसाय गर्दा अपनाउनु पर्ने अन्य सजगताका बारेमा पनि जानकारी गराइएको थियो भने सचेतना सन्देश लेखिएका स्टिकर पनि टाँसिएको थियो। बजार अनुगमनमा व्यावसायिक नेताहरू, गोरक्ष राष्ट्रिय दैनिक लगायत पत्र पत्रिकामा खबर छ।
अचानक मौसम बदली भई हिजो राति परेको भारी वर्षा, त्यसपछि आएको बाढी र पहाडी क्षेत्रमा परेको पहिरोका कारण उल्लेख्य रूपमा भौतिक क्षति भएको छ। मानवीय क्षति नभए पनि ठूलो रूपमा भौतिक क्षति भएको पीडितहरूले बताएका छन्। मुख्यतः घोराही उपमहानगरपालिका र तुलसीपुर उपमहानगरपालिकाका विभिन्न ओडाहरूमा भौतिक क्षति भएको छ। जिल्लाको घोराही तुलसीपुर सडक खण्ड अन्तर्गतका पुल नबनाइएका खोलाहरू दिनभर रूपमा आवागमन ठप्प भए सवारी सुचारू सहज रूपमा हुन सकेन। पत्रे खोला, हापुर, संग्राम खोलामा बाढी आउँदा सवारी आवागमन नै हिजो दिनभर जसो प्राय ठप्प रह्यो। बाढीले विभिन्न ठाउँमा भौतिक क्षति समेत गरेको छ। हापुर खोलामा आएको बाढीले हिजो एक ब्रोइलर कुखुराको बच्चा बोकेको गाडी समेत बगाइदियो। उक्त गाडी बग्दा 3.5 लाख भन्दा बढीका कुखुराका बच्चा नोक्सान भएको जिल्ला प्रहरी कार्यालय दाङले प्रारम्भिक जानकारी गराएको छ। यसैगरी जिल्लाका विभिन्न वडाहरूमा भौतिक क्षति भएको छ। कसैको घर भत्किएको छ भने कसैको घर खेत नै बगाइदिएको छ भने लगाएका अन्न बाली समेत ठूलो मात्रामा नोक्सान भएको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 12 हापुर क्षेत्रमा पनि ठूलो मात्रामा भौतिक क्षति भएको जानकारी प्राप्त भएको छ। हापुर क्षेत्र दुर्गम ठाउँमा पहिरो गएपछि घर बगाएको र त्यहाँ लगाएका अन्न बाली लगायतमा ठूलो क्षति भएको प्रारम्भिक जानकारी पाएपछि नेपाली कंग्रेस दाङ क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति भूपबहादुर डाङ्गी लगायतका केही व्यक्तिहरू स्थलगत रूपमा त्यहाँ पुगेर अवस्थाबारे जानकारी लिनुभएको छ। यसै सन्दर्भमा हामीले केही बेर अघि टेलिफोन सम्पर्क गरी क्षेत्रीय सभापति डाङ्गीलाई त्यहाँको अवस्था तपाईँ स्वयं स्थलगत रूपमा गएर अध्ययन अनुगमन गर्नुभयो, के के देख्नुभयो भनेर सोधेका छौँ।
अत्यन्तै नाजुक अवस्थामा पुगियो। त्यहाँ करिब करिब 1.5 घन्टा हिँडेर खोलै खोल खै झाडीमा हिँडेर अत्यन्तै विगत ठाउँ रहेछ र जाँदाखेरि लगभग 15-16 कट्ठामा लगाएको तरकारी, गोपीहरू, टमाटरहरू, सेपीहरू सबै पुरेको छ। एउटा घर गोठ पुरेको छ, 3टा घर चर्केका छन्। उनीहरूको बस्ने पनि स्थिति थिएन। त्यहाँ जाँदाखेरि स्थानीय सरकार पनि पुगेको रहेनछ र पुलिस पनि पुगेको रहेनछ। मैले तीबाट सिडिओलाई फोन गरेँ, सिडिओ साहब फोन उठेन। पछि एस साहबलाई फोन गरेपछि एस साहबले बिजौरी चौकीलाई भन्नुभएछ। बिजौरी चौकीका पुलिसले मलाई फोन गरेर पछि अब अहिले रात पर्न लागेको छ, तपाईँहरूलाई पनि 1.5 घन्टा आउने 1.5 घन्टा जाने लाग्छ, भोलि बिहान आएर गरौँला। पछि उहाँ पनि साँझ हामी फर्किने बेला फोन गर्नुभएको छ, हामी पनि पुग्न लाग्यौँ अब दाइ भनेर भन्नुभएको थियो। र उहाँहरूको अब बस्ने आज कहाँ बस्ने होला भन्ने कुरा गरिरहनुहुन्थ्यो। हामीहरूले भन्यौँ अब त्यो स्थानीय अहिले हामीले कसैको के अरे स्कुलमा कतै सोच्यौँ भने पनि उहाँहरूको अधिकारको कुरा हामीले फलानु ठाउँमा गएर बस भन्न सकिन्न। आजको राति छिमेकमा बसेर मिलेर बस्नुहोस्, छिमेकमा बसेर खानुहोस् र भोलि स्थानीय सरकार वडा अध्यक्षहरू पनि आउनन्, पुलिस पनि आउला र त्यसको केही होला, हामीबाट हुने तत्कालै हुने राहतहरू हामी साथीहरू सल्लाह गरेर गर्छौँ। अब आजको रातलाई तपाईँहरू जसरी भए पनि छिमेकमा बसेर मिल्नुहोस् भनेर सान्त्वना दिएर आएको अवस्था छ कि।
अब त्यहाँ हेर्दाखेरि तत्काल के के गर्नुपर्ने देखियो? उसो भए हिजोको त्यो अवस्था यहाँले स्थलगत रूपमा अध्ययन गरिसकेपछि
अब उहाँ दुईटा घर अब बस्न नलागेको छ, एकदम पहिरोले दाबेर चर्किएको छ। एउटा गोठमा अब बाख्राहरू पनि नोक्सान भएको छ, गाईहरू पनि त्यहाँ रहेन छ, अहिले कतै गाह्रै छ र बाख्रा नोक्सान भएको छ। पहिरो ठुलो पहिरो आएको छ। अब फेरि पनि आयो भने त्यहाँ त्यो ठाउँै सखाबै पारिदिन्छ, त्यस्तो खालको छ। उहाँहरूले त हामी यहाँबाट कतै सुरक्षित ठाउँमा लगेर जान पाए हुन्थ्यो, हामीलाई त्यस्तो ठाउँ कतै पत्ता लगाइदिए हुन्थ्यो भनेर आक्रोश गर्नुभएको थियो। एकदम मलिन अनुहारमा, उहाँहरूको अनुहारमा कुनै पनि मुस्कान थिएन हिजो, अत्यन्तै पीडादायक।
भनेपछि त्यहाँ तत्काल बस्न सक्ने अवस्था छैन, बस्ती नै सार्नुपर्ने त्यत्रो जोखिम पनि देखियो त्यहाँ।
अब तत्कालै नहोला तर त्यहाँ बस्ने खालको अवस्था चाहिँ छैन। अब अहिले घरहरू रहेछ, ढुङ्गाको घर बनाएका तिनी सबै चर्केका छन्, माथिहरू पहिरोहरूले रेलिएको छ। अझै पनि पहिरो फेरि पनि पानी आयो भनेपछि त्यहाँ बस्ने त कसले भन्छ, मानिसहरू पनि भाग्ने त्यस्तो खालको ठाउँै छैन, त्यस्तो अप्ठ्यारो ठाउँ रहेछ त्यो। त्यसैले गर्दाखेरि छिटोभन्दा छिटो सरकार पक्षले न्याय दियोस् र सरकार पक्ष त्यहाँ गएर हेरोस् भन्न पनि म चाहन्छु। अब हामी प्रतिपक्षको नाताले हामीले गर्ने सहयोग हामी गरौँला, हामी आश्वासन दिएर आएको छौँ, तपाईँहरू तुरुन्तै हामी साथीहरू मिलेर केही तपाईँहरूलाई गर्छौँ भनेर पनि आएको छौँ। अब सायद आज वडा अध्यक्षसँग उनीहरूको अलिकति जनगुनासो थियो, हामीले वडा अध्यक्षलाई पहिले जानकारी गरायौँ र वडा अध्यक्षले अब आज मेरो मिटिङ छ, म आज भ्यान्न भनेर भन्नुभयो, अत्यन्तै दुःख लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो। अब त्यसैले जनप्रतिनिधिहरू आज जानन् र पुलिस चाहिँ हिजो पुगिसकेका छ।
अब नेपाली कंग्रेस दाङ क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापति तपाईँ प्रतिपक्षको एक नेताका हिसाबले त्यहाँ सबैभन्दा पहिले हामी पुग्यौँ, त्यहाँको अवस्था बारेमा अध्ययन गरेर केही ढाडस दिएर फर्केका छौँ भन्नुभयो।
अहिले तत्काल अब दाङ काङ्ग्रेसले के के गर्न सक्छ? यस्ता धेरै हुनुहुन्छ नि, जस्तो जिल्लाभरको हेर्ने भने घोराई र तुलसीपुरमा पछिल्लो समयको यो बाढी पहिरो बाढी वर्षाका कारण ठुलो क्षति भएको छ। यो क्षतिलाई कम्तीमा पनि ती नागरिकहरूलाई केही भए पनि राहतका कार्यक्रमहरू केही ल्याउन सक्ने अवस्था छ अहिले तत्काल?
तत्काल हुन सक्छ। हाम्रो अब तत्कालै यो कोभिड-19ले गर्दाखेरि जिल्ला कार्य समितिको क्षेत्रीय कार्य समितिको मिटिङ पनि बस्न सकेका थिएन। अब यो 2 गते हाम्रो जिल्ला कार्य समितिको मिटिङ बस्दैछ। अब यसमा पनि हाम्रो व्यापक साथीहरूको सहभागिता हुन्छ र हामीले त्यहाँ कुरा उठाउँछन्। दाङ जिल्लाभरि कुन कुन ठाउँमा त्यस्तो अमानवीयहरू क्षति भएको छ, त्यस्ता ठाउँमा पुगेर के गर्न सकिन्छ भनेर हाम्रो सरसल्लाहबाट हुन्छ।
अब विपदको बेला काम गर्ने भनेर संयन्त्र पनि बनेका छन्। अब स्थानीय तहमा हरेक पालिकामा त्यस्ता खालका तत्काल राहत र उद्धारका लागि अघि बढ्ने भनेर संयन्त्र पनि बनाइएको छ। अब हिजो जो क्षति भयो, अहिले त संचारको ठुलो पहुँच पुगेको छ, तत्काल कहाँ के भयो भने तुरुन्तै थाहा हुन्छ मोबाइलमा। त्यहाँ त्यो अवस्थासम्म दिनभरको अवस्था हेरेर पनि बेलुकीसम्म नपुग्नुलाई के भन्नुहुन्छ यहाँले?
नै त्यो सरकार पक्षको स्थानीय सरकारको अत्यन्तै लापरवाही हो त्यो। अब त्यहाँ मलाई अझ त्यहाँ कसरी खुसी लाग्यो भने पत्रकार साथीहरू त्यहाँ पुगिसक्नु भएको थियो हामीभन्दा पनि अगाडि। उहाँहरूले सबै अवलोकन गरेर फोटोसोटो खिचिरहनु भएको थियो। मैले पत्रकार साथीहरूलाई पनि धन्यवाद दिएँ, तपाईँहरू यस्तो ठाउँमा पनि आएर आज के अरे यो पीडित पक्षलाई एउटा मनोबल दिन आउनु भएको छ, तपाईँहरूको निम्ति धन्यवाद छ भनेर पनि भनेको थिएँ। स्थानीय सरकारको मस्तै लापरवाही छ छविजी, किन हो यस्तो? अब हामी त राजनीति गर्ने मान्छे जनताको सेवक हो, भोलि पनि फेरि ती जनताहरू चाहिन्छन् भन्ने सोचका आधारमा जनप्रतिनिधिहरू यसमा यस्तो बेला सक्रिय हुनुपर्ने हो, किन हुनुभएको छैन? त्यो अत्यन्तै दुःखको कुरा हो, दुःखको कुरा हो। त्यसैले गर्दाखेरि अब उहाँहरूलाई नै त्यो क्षति हुन्छ। जनतालाई अप्ठ्यारो परेको बेला सहयोग र साथ दिन सकिएन, गफ मात्रै हाँकेर बस्ने हो भनेपछि जनताले त चिनिहाल्छ नि छविजी। त्यसैले गर्दाखेरि स्थानीय सरकार चलायमान खासै भएको छैन, भ्रष्टाचारको विषयमा लिप्त छ स्थानीय सरकार। त्यसैले गर्दाखेरि होला अब जनताहरूको सेवामा नपुग्न सकेको। त्यसैले गर्दाखेरि म स्थानीय सरकारलाई छिटोभन्दा छिटो जुन ठाउँमा व्यक्तिहरूलाई ठुलो मर्का परेको छ त्यो ठाउँमा घाँस बास कपासको व्यवस्था मिलाउन स्थानीय सरकार लागोस् भन्ने पनि म चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस दाङ क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति भूपबहादुर डाँगी। घोराही उपमहानगरपालिका वडा नम्बर 12 हापुर क्षेत्रमा हिजो बिहान आएको वर्षापछिको बाढी र पहाडी क्षेत्रमा भएको पहिरोका कारण भौतिक क्षति भएको छ। त्यहाँ पहिरो जाँदा भौतिक क्षति भएको छ, घर भत्किएको छ। मानवीय क्षति नभए पनि ठूलो मात्रामा घर भत्किँदा भौतिक क्षति भएको छ भने त्यहाँ लगाएका अन्न बाली, तरकारी बालीमा उल्लेख्य क्षति भएको छ। तत्काल राहत र उद्धारको लागि पहल गर्न उहाँले अपील गर्नुभएको छ। यसैबीच दाङमा बाढीले बगाउँदै गरेका एक व्यक्तिको हिजो उद्धार गरिएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 हेमन्तपुरका रेशम नेपालीलाई चौखा खोलाले बाढीले बगाउँदै गर्दा स्थानीय र प्रहरीले उद्धार गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक चक्र डमरपालले जानकारी गराउनु भएको छ। यस्तै हिजो राति परेको विरल वर्षाका कारण तुलसीपुर क्षेत्रका विभिन्न व्यक्तिका घर समेत भत्किएका छन्। केहीका घरहरू डुबानमा परेका छन् भने अन्नबाली समेत बगाइदिएको र केही घर भत्किँदा रहेका घरमा रहेका अन्न लत्तापात पनि कामै नलाग्ने अवस्थामा रहेको पीडितहरूले जानकारी गराएका छन्।
उता तुलसीपुर उपमहानगरपालिका 3 चोर खोलामा माथिबाट आएको पहिरोले खानेपानीका 5वटा मुख्य पाइप बगाएको अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था तुलसीपुरका कोषाध्यक्ष जितबहादुर खड्काले जानकारी दिनुभयो। अमृतपुर खानेपानीको मुख्य पाइपलाइन पहिरोले बगाउँदा करिब 2200 घरधुरी खानेपानीबाट वञ्चित भएका छन्। पहिरोले 3 दिनदेखि 6 इन्चीको गरेर करिब 350 मिटर पाइप बगाउँदा करिब 4 लाख बराबरको क्षति भएको छ। पहाडी क्षेत्र र ठाडै भिर भएकाले मर्मत गरेर पानी पुनः सञ्चालनमा ल्याउन करिब 3 दिन लाग्ने संस्थाका सचिव दशरथ ओलीले जानकारी दिनुभयो। यसैबीच संस्थाले धारामा पानी आउन समय लाग्ने भएकाले पानी सञ्चालनमा नआएसम्मका लागि आफ्ना उपभोक्तालाई आफ्नो व्यवस्था गर्न अनुरोध समेत गरेको खबर नयाँ युगबोध राष्ट्रिय दैनिकमा प्रकाशित छ।
दाङको राप्ती गाउँपालिकाले सूचना समेत जारी गरी नदीजन्य पदार्थ हाल बन्द रहेकोले गैरकानुनी रूपमा ननिकाल्न भनेकोमा अटेरी गर्ने 3वटा ट्र्याक्टर नियन्त्रणमा लिई जरिवाना तिराएको छ। राप्ती गाउँपालिका क्षेत्रभित्र रहेका विभिन्न नदी खोलाहरूबाट अनुमति बिना अवैध रूपमा ढुङ्गा, गिट्टी, बालुवा, मेस्कट लगायत नदीजन्य वस्तुको उत्खनन र संकलन कार्य हाललाई बन्द गरिएको अवस्थामा अटेरी गरी रातको समयमा चोरी निकासी गर्ने 3वटा ट्र्याक्टर नियन्त्रणमा लिई प्रति ट्र्याक्टर हालको अवस्थालाई 20,000का दरले जरिवाना गरिएको राप्ती गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदीले जानकारी गराउनुभयो। सरकारको नियम अनुसार वातावरणीय प्रभाव मूल्याङ्कन पूरा गरी निकासी गर्नुपर्नेमा हाल ती प्रक्रिया भइरहेको र निकट भविष्यमा प्रक्रियागत रूपमा नदीजन्य पदार्थ खुल्ला गरिने हुँदा केही दिन समयलाई यस्ता चोरी कार्य नगर्न नगराउन गरेको भए कानून बमोजिम कारबाही हुने सार्वजनिक सूचना जारी गरिएकोमा अटेरी गरी त्यस्ता कार्यमा संलग्न भएकालाई पक्राउ गरी जरिवाना गरिएको बताइएको छ। दोस्रो र तेस्रो पटक पनि सोही सवारी साधन वा व्यक्ति सो घटनामा संलग्न भएको पाइए जरिवानाको दर उल्लेख्य रूपमा बढाएर पनि लिने यसअघि नै सार्वजनिक सूचना जारी भएको छ। अहिलेको अवस्थामा नदीजन्य वस्तु उत्खनन नगर्न नगराउन गाउँपालिकाले सबैमा अनुरोध गरेको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालले जानकारी गराउनु भएको छ।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा तत्काल चिकित्सा शिक्षा पठन पाठन सुरु गर्नुपर्ने लगायतका चिकित्सा क्षेत्रमा सुधारको माग राख्दै डाक्टर गोविन्द केसीले जुम्लामा अनसन सुरु गर्नुभएको छ। जुम्लाको चन्दननाथ 6 रानी चौरमा रहेको बाबिरा मन्दिरमा उहाँले 19औं सत्याग्रह सुरु गर्नुभएको हो। नेपालीको निशुल्क गुणस्तरीय शिक्षा तथा स्वास्थ्य सेवामा समान पहुँचको सुनिश्चितता र सरकार विरुद्ध जुम्लामा 19औं सत्याग्रह सुरु गरेको डाक्टर केसीले बताउनुभयो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस लगायतका कार्यक्रम सञ्चालन गरिनुपर्ने र स्नातकोत्तर तहको अनुमति तत्काल प्रदान गर्नुपर्ने, गेटा मेडिकल कलेज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठन पाठन सुरु गरिनुपर्ने, प्रदेश नम्बर 2 र गण्डकी प्रदेश तथा डोटी, डडेलधुरा, उदयपुर, इलाम र पाँचथरमा सरकारी मेडिकल कलेज तथा अस्पताल प्रक्रिया अघि बढाउनु पर्ने उहाँका माग रहेका छन्। आफूसँग 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गरिनुपर्ने लगायतका मागहरू राखेर डाक्टर केसीले अनसन सुरु गर्नुभएको हो। जुम्लामा डाक्टर केसीको अनसन तस्बिरसहित नयाँ गोद राष्ट्रिय दैनिकले खबर प्रकाशित गरेको छ।
देशभरका 930 वटा विद्यालयमा सूचना प्रविधि प्रयोगशाला स्थापना गरिने भएको छ। कोरोना भाइरसबाट हुने महामारीले लाखौं विद्यार्थीको अध्ययन कार्य ठप्प भएसँगै सरकारको ध्यान सूचना प्रविधि ल्याब निर्माणतर्फ आकर्षित भएको छ। विद्यार्थीलाई सूचना प्रविधिको पहुँचमा ल्याउन सरकारी लगानीमा सुरु गर्न लागि 1000 IT ल्याबको निर्माण कार्य केही ढिलो गरी भए पनि अघि बढ्न लागेको हो। शहरी क्षेत्रका विद्यार्थी इन्टरनेटको पहुँचमा भए पनि ग्रामीण तथा दुर्गम क्षेत्रमा लकडाउन सुरु भए यता चैत्र यता पढाइ नै सुरु हुन सकिरहेको छैन। संचार तथा सूचना प्रविधि मन्त्रालय र शिक्षा मन्त्रालयसँगको समन्वयमा देशका 1000 सामुदायिक विद्यालयलाई प्रयोगशाला स्थापनाका लागि छनौट गरेकोमा 930 विद्यालयमा प्रयोगशाला स्थापनाको काम अघि बढेको नेपाल दूरसञ्चार प्राधिकरणले जानकारी गराएको छ। प्राधिकरणले सूचना प्रविधि प्रयोगशालाका सम्बन्धमा गरेको प्रगतिबारे विज्ञप्ति मार्फत 930 वटा विद्यालयमा ल्याब निर्माण अघि बढिसकेको जानकारी गराएको छ। मुलुकमा कोरोना संकटका कारण हाल सरकारी तथा गैर सरकारी निकायका सेवा डिजिटल माध्यमबाट हुन थालेका छन्, तर शिक्षा क्षेत्र भने शहरी र ग्रामीण विद्यार्थीबीच खाडलको जोखिम समेत बढाएको देखिएको छ। सोही कारण डिजिटल नेपाल अभियान अन्तर्गत सामुदायिक विद्यालयहरूलाई सूचना प्रविधि मैत्री बनाउँदै शिक्षण विधिलाई गुणस्तरीय र प्रतिस्पर्धी बनाउन सूचना प्रविधि प्रयोगशाला स्थापनाको काम अघि बढेको गोरक्ष दैनिकले समाचार प्रकाशित गरेको छ।
दाङको लमही नगरपालिका क्षेत्रमा बाख्रामा देखिएको अज्ञात रोगका कारण बाख्रा मर्न थालेका छन्। लमही नगरपालिका वडा नम्बर 9 को अमेलिया रिहार हरदवा क्षेत्रमा सुरुमा देखिएको उक्त रोगबाट त्यस क्षेत्रमा साना ठूला गरी 15वटा बाख्रा मरेको लमही 9 रिहारका बाख्रा पालक किसान मानसिंह ओलीले जानकारी दिनुभयो। यस्तै एक साताको अवधिमा लमही नगरपालिका वडा नम्बर 6 की बाख्रा पालक किसान कमला खनालले पाल्नुभएका 15वटा बाख्रा मरेका छन्। त्यस्तै लमही 6 कै संचार टोल विकास संस्थाका अध्यक्ष प्रेमबहादुर सिंहले पालेका 5वटा बाख्रा पनि मरेका छन्। लमही नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष गणेशमान चौधरीले पछिल्लो समय वडामा विभिन्न गाउँमा बाख्रा मर्न थालेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कारण के हो थाहा हुन सकेको छैन। गाउँमा बाख्रा धेरै संख्यामा मरेको सूचना आएको छ। पशु शाखासँग समन्वय गरेर त्यसको कारण खोज्न लागि परेका छौँ। लमही नगरपालिकाको संचार टोलमा मात्र 17वटा बाख्रा मरेका छन्। ठूला बिक्री गर्ने अवस्थामा रहेका खसी पनि मर्न थालेको बाख्रा पालक किसान खसी मर्न थालेकाले अहिले बाख्रा पालक किसान चिन्तित हुन थालेका छन्। अज्ञात रोगले बाख्रा मरेपछि किसान चिन्तित, गणतन्त्र राष्ट्रिय दैनिकमा खबर छ।
सर्वोच्च अदालतले सरकारले गरेको जग्गाको कित्ताकाट ठोकुवाको निर्णय कार्यान्वयनमा रोक लगाइदिएको छ। हिजो न्यायाधीश सुषमा लता माथेमाको एकल इजलासले जग्गा कित्ताकाटको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ।
अधिवक्ता सन्तोष भण्डारी, सुजन नेपाल र नवराज पाण्डेले भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयलाई विपक्षी बनाई दायर गरेको रिटमाथिको सुनवाई गर्दै सर्वोच्चले असोज 8 गते रिट निवेदक र सरकार दुवै पक्षलाई छलफलका लागि डाकेको छ। यसैगरी 2074 साउन 26 गते भूमि व्यवस्था मन्त्रालयले मन्त्री स्तरको निर्णय गर्दै प्लटिङ गर्न स्वीकृति दिएको हकमा र अंशबन्डा गर्नेको हकमा बाहेक जग्गा कित्ता काटमा रोक लगाएको थियो। तर भदौ 18 गते फेरि मन्त्री स्तरको निर्णय गर्दै 2074 साउन 26 गतेको निर्णयलाई बदर गर्दै कित्ता काट फुकुवा गरेको थियो। यसैबीच सरकारले अब असोज 5 गतेबाट आन्तरिक उडानसँगै सार्वजनिक सवारी साधन निर्बाध रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। हिजोको मन्त्री परिषद बैठकले असोज 5 गतेबाट छोटो, मध्यम तथा लामो दूरीका सबै सार्वजनिक सवारी साधन लगायत आन्तरिक हवाई उडान पनि सुचारू गर्ने निर्णय गरेको जानकारी गराइएको छ।
बीमा समितिले कोरोना बीमाको मापदण्ड संशोधन गरेको छ। नयाँ बीमितलाई कोभिड-19 संक्रमण पुष्टि हुनासाथ 25,000 मात्र दिने भएको छ। आइसोलेसनमा बस्नु परेमा बिल भरपाईका आधारमा थप 75,000 सम्म दिइनेछ। समितिका अनुसार भदौ 28 सम्म कोरोना बीमा गरेकाहरूको हकमा भने नयाँ मापदण्ड लागू हुने छैन। उनीहरूले संक्रमण पुष्टि भएपछि 1 लाख रुपियाँ पाउनेछन्। व्यक्तिगत रूपमा 600 रुपियाँ तिरेर र सामूहिक रूपमा प्रति व्यक्ति 300 रुपियाँ तिरेर बीमा गर्न सकिने व्यवस्था छ। समितिले 75 करोड रकम उठाइसकेपछि भदौ 19मा निजी ल्याबमा कोरोना परीक्षण गरेकाहरूलाई बीमा रकम नदिने बताएको थियो। तर चौतर्फी आलोचना भएपछि समितिले आइतबार मात्र निजी ल्याबको रिपोर्टलाई पनि मान्यता दिने निर्णय गरेको थियो। कोरोना बीमामा नयाँ मापदण्ड नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौँ। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक।
दाङका 44 सहित मुलुकभर हिजो कोरोना भाइरसका थप 1170 नयाँ संक्रमित थपिए। कुल संक्रमित देशभर 55,000 बढी। हिजो एकै दिन 15 जनाको मृत्यु।
निषेधाज्ञा खुकुलो भएसँगै दाङका व्यापार व्यवसाय सञ्चालनमा चहल पहल फेरि बढ्दै दाङ जिल्ला उद्योग वाणिज्य संघद्वारा संक्रमणको जोखिमलाई मध्यनजर गर्दै बजार अनुगमन तथा सचेतनामूलक अभियान।
चट्याङसहित परेको भारी वर्षाका कारण दाङमा हिजो विभिन्न ठाउँमा लाखौंको भौतिक क्षति। तत्काल राहत र उद्धारको माग। राप्ती नदीमा नदीजन्य पदार्थ उत्खनन र ढुवानीमा संलग्न 3 ट्र्याक्टर नियन्त्रणमा लिई जरिवाना।
र अज्ञात रोगले बाख्रा मर्न थालेपछि देउखुरीका कृषक चिन्तित।
हवस् त, हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छवि पुरी आज्ञा माग्छौँ। नमस्कार।
नमस्कार।